शुभ बिहानी सम्पूर्ण मित्रहरूलाई, अनि स्वागत छ अनुज सिरियल युट्युब च्यानलमा। अनि आज पर्न गएको छ हाम्रो सिद्धेश्वर महागुरु ज्ञान साङ्गे रिम्पोछेको महापरिनिर्वाण दिवस। र यसै दिनमा चाहिँ बोधिचार्य फाउन्डेसनको आयोजकत्वमा चाहिँ गुरु स्मरण विश्व शान्ति पूजाको चाहिँ अब सुरुवात भनौँ, या आज त्यो दिन हो। अनि अहिले चाहिँ बिहानको लगभग भनौँ 5:30 त्यस्तै जस्तो भइसकेको छ, तर एकदमै चिसो भन्ने चाहिँ छ। अनि हाम्रो उता घर्ती खोलाबाट आएको ज्यूज्यूहरू चाहिँ एकदमै बिहानै उठेर खाजाहरूको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरू।
लासो है ज्यूज्यूहरू। लासो ज्यूज्यूहरू, लासो।
अनि म चाहिँ यहाँ आएर हेरिरहेको छु कस्तो के हावाले यिनीहरू हिजो केही भयो भएन भनेर चाहिँ म यसो बिहान यहाँ हेर्न आएको थिएँ। अनि केही पनि भएको छैन, सबै राम्रै छ। अनि अब हामी चाहिँ सबैजना साथीभाइहरू मिलेर यो मिलाउनु पर्ने हुन्छ। अनि आजको दिनमा के कस्तो हुन्छ तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु, यो भ्लगमा, होइन। अनि हेरिरहनु होला। अनि म धेरै बोलेर म यसरी देखाउनु भन्दा पनि आज चाहिँ के के कुराहरू हुन्छ त्यसलाई चाहिँ म तपाईँहरूलाई सक्दो सिनेमा देखाउने गर्छु, सिनेमा भन्ला जस्तो भयो। अनि गेलोङ खाचा रिम्पोछे आउनुहुन्छ आज, अनि उहाँको प्रमुख आतिथ्यमा हुनेछ, प्रमुख नेतृत्व चाहिँ उहाँको हुनेछ। अनि ल हेर्नु होला आज के के हुन्छ है त।
ल जाउँ, लासो है, लासो, लासो, लासो। लासो, लासो। चिसोमा है दुःख दिएँ तपाईँहरूलाई।
ཐུགས་རྟེན་རྡོ་རྗེ་མི་བསྐྱོད་པ་གསལ་བའི་གནས་གསུམ་འབྲུ་གསུམ་གྱིས་མཚན་པ་ལས་འོད་ཟེར་རང་བཞིན་གྱི་གནས་ནས། འགྲོ་བ་འདི་དག་མ་ལུས་མ་ལུས་བཅོམ་ལྡན་འཁོར་བཅས་གནས་འདིར་གཤེགས་སུ་གསོལ། སྔོན་གྱི་བསྐལ་པའི་དང་པོ་ལ། ཨོ་རྒྱན་ཡུལ་གྱི་ནུབ་བྱང་མཚམས། པདྨ་གེ་སར་སྡོང་པོ་ལ། ཡ་མཚན་མཆོག་གི་དངོས་གྲུབ་བརྙེས། པདྨ་འབྱུང་གནས་ཞེས་སུ་གྲགས། འཁོར་དུ་མཁའ་འགྲོ་མང་པོས་བསྐོར། ཁྱེད་ཀྱི་རྗེས་སུ་བདག་འཇུག་བྱིན་གྱིས་བརླབ་ཕྱིར་གཤེགས་སུ་གསོལ། གནས་མཆོག་དེ་རུ་བྱིན་ཕོབ་ལ། སྒྲུབ་མཆོག་བདག་ལ་དབང་ཞིང་དུས་སུ་སེམས་ཅན་ལུས་ཀྱི་སྒྲིབ་པ་དག་པར་བྱ། ཨོཾ་ཨཱཿཧཱུྃ། སྐུ་གསུང་རྟེན།
एकैछिन ल, एउटा
ठुलो, यो।
हामी पुगिसक्यौँ।
हजुर, ठिक छ।
है यो चाहिँ उहाँहरूको है। धेरै धेरै धन्यवाद।
ल है, ल नाना लिनुहोस् है ल। ल नाना ल।
लासो लासो।
ल लासो अब चाहिँ लासो ल मान्छे ल लासो यहाँ ल ल ल भनिदिनु के बनाउनुहुन्छ यो?
गुन्द्रुकको अचार।
हजुर
एकदम टेस्टी।
हालिदिनु पर्यो हामी।
होइन आमा?
त्यो सँगै भटास भुटेर पकाउने मिसाउने मिक्स।
ल मान्छेलाई ए ल
खाजा। खाजै हो हामी।
ज्यू
खाजा खाँदैछु हजुर। ल आउनुहोस् है, आउनुहोस् सबै। हामी चाहिँ भटास केलाउँदैछ है यहाँ चाहिँ।
ल यो के भन्नुहुन्छ कि?
उहाँ चाहिँ खुर्सानी केलाउँदैछ।
ल ल ल ल ल यहाँ हिरो हाम्रो फेरि। आहो आमा
अहिलेसम्म अहिले एकछिन पछिसम्म
लसो गेला ल स्वागत छ तपाईँहरूलाई पनि। स्वागत छ अध्यक्षज्यू, स्वागत छ तपाईँलाई फेरि।
धन्यवाद हजुर, हजुर।
फेरि आइदिनु भयो, धन्यवाद।
अनि खानालाई पनि दिइदिनु भयो, धन्यवाद।
एकछिन खाउँ न म पनि अलिकति।
लिनु नि त।
भेटिसक्यो, मैले राखेको छ।
के भन्नुहोस् न तपाईँ।
हजुर।
के सकिसक्यो कि म उता हराएको मात्र भ्याइसकेको छ।
के भन्नुहोस् न।
के साह्रो माया हो फेरि आम्मामा। हेत्तेरिका।
चिसोमा
अन्त अध्यक्षज्यू पऱ्यो फेरि।
भान्जालाई त डबल माया गर्छ माइजूले, अब थाहा नै छैन।
छैन छैन।
मिठो रहेछ त खाजा त, अनि खानु पाउँदैन कि हो?
बिहान बिहान अलि हेर्छौँ देख्यो त के हो।
अब भान्जी।
उता मुनि हो।
भान्जी ल।
एकदम मिठो।
यस्तो त्यो खानुपर्ने हो।
मुनि यस्तो हान्ने अब।
अँ राम्रो।
लोके समेत माया लोकित महामाये महामाश्वर दारी सवा स विमानी जया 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 वाले सबुटा सबुटा सहोदय सहोदय विकान्त आवा राई माया हर।
སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། ཇི་སྲིད་ནམ་མཁའི་མཐའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་ས་ལ་མ་བཞག་གི་བར་དུ་རྒྱལ་བ་རྣམས་མྱ་ངན་ལས་མི་འདའ་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་འདི་རྣམས་ལ་ཇི་བཞིན་འབྱུང་བ་བཞིན།
ल ल ल, उता उता उता। अब अलि खाना खाएर गरौँ, खाना खाएर ल। हस् हस्।
जहिले हाल्नु हुन्छ, फरक पर्दैन।
अब पूजा सक्यो है?
सकिएन, ब्रेक भएको, खाना ब्रेक भएको।
ए राम्ररी लिनुहोस् है। लसो लसो।
वनभोज जस्तो भयो है।
एकदमै हो।
हाम्रो नाना आइसक्नु भयो फेरि पनि यहाँ।
हजुरहरूले हामीलाई निमन्त्रणा गरेर हामी आउन पायो, एकदम खुसी छ।
फेरि पनि आउनुहुन्छ नि है?
एकदम एकदम।
ल सुन न।
जहिले
कहाँ कहाँ जानुहुने हो नि? हेटौँडै बस्नुहुन्छ? भिडियो चाहिँ अनुज जिरेल युट्युबमा गएर हेर्ने, अनि फेरि यहाँ आउनु सक्नु भएन भने चाहिँ अनुज जिरेल युट्युबमा गएर हेर्नु, सबै आउँछन् होइन? ल फेरि लाइक सब्सक्राइब भनिदिनुहोस् त।
उहाँले भन्दा अब गर्छ कि भनेर।
गरिसक्नु गरी उयो चेक गर त।
उसले रातो माटेको त डन हो उहाँ त।
सबैले सबैले घर घरमा गएर है।
लाइक गरिदिनु होला।
ल नानाले भनिले।
सक्सेस भएको छ।
ल अध्यक्षज्यू, ए बिजी हुनुहुन्छ।
हजुर बिजी छ।
भान्जी त्यो 10 जना चाहिँ आज गएर सेयर सब्सक्राइब हान्ने
ल बहिनी।
युट्युबमा।
आउँछ नि, सब्सक्राइब सेयर चाहिँ हान्नु नि। कुकी भान्जी 10 जना चाहिँ सब्सक्राइब हान्नु लाउनुपर्छ है मामाको। 10 जना चाहिँ 10 भान्जी 10 जनालाई 10 जना बढ्नु पऱ्यो नि। यताबाट 10 जना, ल यताबाट 10 जना, 20 जना।
कतिवटा घर छ?
राजीव दाई कति 30को जिम्मा कि 20को जिम्मा?
कोरियनबाट भनिदिनु नि दाइ।
कोरियनबाट सब्सक्राइब हान्ने भन्नु त, भन्नु न भन्नु न ल।
30 जना मात्र?
ल। 30, तपाईँले 30 जनालाई सब्सक्राइब गर्नु लाउनु पर्यो फेरि।
मैले त गरेको छु।
ल।
30 जना ल हुन्छ स्टुडेन्टबाट है, स्टुडेन्टहरूलाई भनिदिन्छु म। होइन, मेरो स्टुडेन्टहरू छ त 50-60 जना।
रोशन गुरु, उहाँले स्टुडेन्टलाई भन्नुहुन्छ अरे, ल कोरियनमै भनिदिनुहोस् न। ल उहाँ यता पनि ल ल म पनि भन्नु लाग्यो। हजुर कता हो नाना? ए म त उता जिरी हो नि।
जिरी भन्ने चरीकोट हुँदै जानुपर्छ।
हाम्रो चेली भेट्यो यहाँनिर हामीले टाढाको। तपाईँ चरीकोटको हो? चरी कहाँनिर नाना?
चरीकोट बजार छेउ, चरीघाम छेउतिर।
आमा छेउछेउमै परेछ। म चाहिँ त्यहीँ हुँदै जान्छु नि हावा खाँदै तता जिरीमा।
त्यही भएर आउनु पर्नु।
तर यता हेटौँडामा नाना? आमा।
मेरो घर बुढाको घर चाहिँ सिन्धुली।
हजुर।
अनि माइती तल चरीकोट।
हजुर।
मेरो बुढाको के अरे चाहिँ यतै हुनुहुन्थ्यो कि।
हाम्रो नाना भेट्यो है नाना, हामीले आफ्नै दोलखाली दोलखाली मन। ल ठिकै छ, हेर्दै रहनु होला, सब्सक्राइब गर्नु होला नाना। यहाँ हाम्रो अनि हाम्रो आजको गुरु स्मरण विश्व शान्ति पूजा चाहिँ सकिसकेको छ। अनि यहाँनिर हामीलाई सुरु हुनुभन्दा नि यहाँ अगाडि पनि उहाँरै हुनुहुन्छ र अन्त्यमा पनि उहाँरै बस्नुहुन्छ हाम्रो लागि सधैँ सहयोग गरेर। यहाँनिर हाम्रो मानसिंह दाई है, यसो केही भनिदिनुहोस् न भिडियोमा, के आज कस्तो भयो, के कस्तो भयो?
हजुर लसो के भन्ने हामीले है, आज एकदम रमाइलो भयो।
हजुर
हामी चाहिँ अब आफूले सक्दो सहयोग गऱ्यौँ।
हजुर हजुर सधैँ।
पर्छ कि
ल म फेरि आउँछु तपाईँकोमा। तपाईँ के भन्नु, हाम्रो भाइ के भन्नु चाहन्छ? हाम्रो उहाँ चाहिँ रामकुमार दाईको छोरा है कि राजकुमार, राजकुमार दाईको छोरा। राजकुमार दाई चाहिँ कहाँ हुनुहुन्छ हौ?
घरमै हुनुहुन्छ, नभ्याएर आउनु
ए अँ, बुवाको साटोमा आएर रातभरि काम गऱ्यो मान्छेले। भए यो नि र भाइ चाहिँ अघि आएर फुत्त गइहाल्यो। यो चाहिँ भाइ केही भनिदेऊ न हिरो, कति वर्ष भयो अरे?
त्यो यहीँको हो। के भन्नु? 14
14 वर्षमा। म हिजो राति कति बजीसम्म बस्यो है?
12 1 बजीसम्म।
12-1 बजीसम्म। चिसो है, यस्तो चिसोमा पनि काम गरेँ। यस्तो हाम्रो हिरो, हाम्रो राजकुमार दाईको छोरा। ओ कहाँ हो सबैजना गइसक्यो? यसो एक दुई शब्द राखौँ भनेको त, केही एक दुई शब्द राखौँ न हौ, नराख्नु नि। ल यो के राख्नु नि कि के भन्नु चाहनुहुन्छ कि?
हजुर, के भन्नु, कार्यक्रम एकदम राम्रो भयो, सफल भयो होइन, त्यसमै खुसी छौँ।
हजुर हजुर, हस् ल धन्यवाद। ओहो यहाँ एक दुई शब्द भनेको त सबै भाग्यो त हौ। ल ज्यू, एक दुई शब्द हानौँ न हौ। ल एक दुई शब्द।
ए नमस्ते। ल आज पूजा चाहिँ एकदम राम्रो र सम्पन्न भएको छ, राम्रो रूपमा।
कस्तो भयो?
जति पनि यहाँ उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र हामी पनि सानो सहयोग यहाँहरूसँग चाहिँ हामी पनि उपस्थित हुन पायो।
तपाईँहरूलाई पनि अब ठुलो ठुलो एकदमै ठुलो सहयोग।
त्यही।
यहाँ फेरि हाम्रो विश्वनाथ दाई हुनुहुन्छ, विश्वनाथ एक दुई शब्द ज्यू।
ए लसो गुरु, लसो गुरु। अब हामी चाहिँ किनभने जे होस् यो पुण्यभूमिमा गुरुको अब तिथि जस्तै पुण्य तिथिमा जे होस् अलिअलि अलिकति भए पनि यसो सहयोग गर्न आउन पाएकोमा धेरै खुसी छु गुरु। किनभने यो भूमिमा यसरी भेट्न पाउनु नै पूर्वजन्ममा हाम्रो केही न केही यहाँ रिलेसन रहेछ भनेर जे होस् त्यस्तै लागिरहेको छ गुरु।
उहाँहरू चाहिँ एकदमै अब सदैव भनौँ न हामीलाई यस्तो साथ दिनुहुन्छ कि मैले अब भिडियोमा बोलेर मात्र भन्न सकिनँ, तपाईँहरूले त्यो भिडियोतिर नि हेर्न सक्नुहुन्छ कति हामीलाई यो सदैव। हिजो राति उहाँहरू 12-1 बजीसम्म पनि यस्तो चिसोमा हुनुहुन्थ्यो। अनि यस्तो कठाङ्निदो चिसो छ, तपाईँहरूलाई थाहा छैन होला यहाँ कस्तो चिसो हुन्छ बेलुका भनेर, एकदम खतरा चिसो हुन्छ। त्यस्तो चिसोमा पनि उहाँहरूले यति मनबाट चाहिँ यस्तो काम गर्नुभएको थियो कि हामी सदैव गर्नुहुन्छ। त्यो त हिजो भिडियोमा देखेको मात्र त्यति हो, त्योभन्दा धेरै गर्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद ज्यूहरू सबैलाई।
ए लसो गुरु, गुरु हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यो यसरी सधैँभरि यसरी रिलेसन भइरहोस् भन्ने चाहन्छु गुरु।
हजुर एकदमै सधैँ सधैँ ज्यू, हामी सधैँ।
लसो।
ल अझै हाम्रो एक दुईजना ज्यूहरूले नि एक दुई शब्द राख्नलाई ज्यू, एकदमै मनको उहाँहरू चाहिँ के भन्नु, उहाँहरू चाहिँ भगवानै भन्न चाहन्छु। यहाँ खै ल मानसिंह दाइ, ल खै एक दुई शब्द हानौँ।
भन्नै पर्ने हो, के भन्ने होला त खै।
हजुर यसो भन्नुहोस् न। ल
हामी चाहिँ यो छिरिङजोङमा पटक पटक आएर चाहिँ धार्मिक क्रियाकलापमा चाहिँ एकदम भित्री मनले चाहिँ आफ्नो मनले सकेको श्रमदान गर्यो होइन।
हजुर हजुर हजुर
चाहनुहुन्छ भने तपाईँहरू पनि आएर यहाँ अझै पनि धेरै कामहरू बाँकी छ, तपाईँहरू पनि आएर यहाँ साथ सपोर्ट र सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यति हो है। ल ल फेरि हाम्रो यहाँ एकजना हाम्रो एकदमै अब सधैँ हामी तपाईँहरूले कतिचोटि हाम्रो गाडीमा यताउता माथि गरेको पनि देख्नु होला। यहाँ ठुलो एकदमै
ओहो लासो लासो तसिदिले फ्याफुल्ला जम्मैजनालाई होइन, एकदम होइन, त्यस्तो विधि त तारिफ नगर्नु होला बरु।
उहाँको चाहिँ नाम मात्र ठुलो होइन। ल ल ल तपाईँ भन्नु, म के ल तपाईँ भन्नु।
त्यो त अलिक उ नै होला कि फेरि म फेरि पखेटा हालेर ऊ माथि उठ्न कि फेरि गुरु, त्यसोमा चाहिँ नगरौँ होइन।
ल ल ल म ल ल तपाईँ एक दुई शब्द राखिदिनुहोस् न है, कस्तो अनुभव?
ए ल लसो फ्याफुल्ला है जम्मैलाई।
हजुर
म चाहिँ छिरिङजोङमा हिजोदेखि आएको थिएँ, यसो यता पूजा कार्यक्रम थियो, यसैमा विशेष यसैमा बिजी भयो।
हजुर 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 ज्यू।
अनि जम्मैजना धेरैजना पाल्नु भएको थियो, जम्मैलाई धन्यवाद होइन।
हजुर ज्यू।
हाम्रो लामा गुरुहरूलाई धेरै धेरै आभारी छु, उहाँहरूको मार्फत जे होस् यस्तो पुण्य काममा संलग्न हुन पाउँदोमा।
हजुर लसो ज्यू।
अनि ल अनि त हजुरहरू पनि यसो यस्तो पवित्र स्थलमा यसो ऊ चित्रकरण भइरहेको ठाउँमा चाहिँ यसो पाल्नु हुन, अवलोकन गर्नु हुन चाहिँ अनुरोध गर्दछु जम्मैलाई।
लसो ज्यू।
ल लसो तसिदिले फ्याफुल्ला।
लसो हो ज्यू, लसो।
ल
ल उहाँहरूले अब तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला हिजो अब कस्तो थियो भन्ने कुराहरू है। ल अनि के भन्न चाहनुहुन्छ कि अन्त्यमा ज्यू? ल लसो सबैलाई लसो। यहाँ हाम्रो अलिक केही भन्नुहुने कि?
केही छैन दाइ।
ल रोशन गुरु केही भन्नुहुने कि?
ओहो, ठ्याक्कै निवेद यार।
बलिरहेछ, चलिरहेछ।
ल ओके। अनि आज चाहिँ अब विशेष गरी अनि हाम्रो अब महासिद्धि अनि झेटा सङ्घीय थुर्चेको चाहिँ महापरिनिर्वाण भएको दिनमा चाहिँ यसरी अब छिरुङझोङमा अब साथीभाइहरूसँग हातमा हातमा काँधमा काँधमा हैत सहित भन्दै मेला गरेर काम गर्नु पाउँदा चाहिँ अति नै खुसी लाग्यो।
हजुर गलीगुरु गइसक्यो। अनुभव कस्तो भयो?
अनि अब आगामी दिनहरूमा पनि त्यसरी नै काम गर्ने जास र जज्बा लिएर चाहिँ हामी साथीहरूसँग अघि बढ्नेछौँ भन्दै एकदम खुसी लाग्यो।
एक शब्द
आज त एकदम खुसी लागिरहेछ काम सकेपछि साँच्चीकै अब यो शब्दमा बयान गर्न सक्दिनँ, एकदम खुसी लागिरहेछ। आइदिनु भएकोमा, यहाँ पालिदिनु भएकोमा जति पनि हाम्रो अब श्रमदाताहरू छ, हाम्रो दाईहरू, अनि जति पनि झिन्डाहरू माथिबाट आउनुभएको छ, धर्म उयोहरू सबैजनालाई चाहिँ थुजेच्छे भन्न चाहेँ मैले।
धरू भाइ केही भन्नुहुने कि?
म सानो मान्छेले के भन्नु भन्दै मलाई त के पनि आउँदैन।
मेरो त्यही सेम टु सेम हो, मेरो सेम हो,
केही भन्नु?
म एकदम सानो मान्छे हो कि आउँदैन भन्नु।
सेम भन, सेम सेम भन नि।
एक दुई शब्द त भन्नुहोस् न नि।
हाम्रो महासिद्धेश्वर झैला साङ्गी रिम्पोछे
के हो नि, म आरामै राख्ने हो के हो? ल
उहाँको अब निङ्गेली तिथि 2 अर्थात् महापरिनिर्वाण दिवसमा चाहिँ अब हामी सम्पूर्ण बोधिचार्य फाउन्डेसनका मेम्बरहरू लगायत अब यत्रतत्रबाट पाल्नुभएका झिन्दाक अर्थात् सहयोगदाताहरूमा सर्वप्रथम सम्पूर्णले सहयोग गरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो कार्यक्रमलाई सफलता तुल्याउनको निमित्त
अनि
तपाईँ हिँड्नुभयो?
आफ्नो आफ्नो क्षेत्रबाट विभिन्न
हो यो नेतावाला भयो त, यो त
यो मेरो काट्नु ल, मेरो चाहिँ काट्दिनु ल,
अब दुई शब्द भने दुई शब्द भन्नु परेन नि।
यो त कति गन्ती गर्ने गन्ती गर्ने।
अनि
मेरो चाहिँ काट्दिनु यार, म फ्लप भयो लास्टमा।
उहाँहरूको अब धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। लासो फ्याफुल्ला टस्टीले।
बरु तपाईँकोबाट त्यसमा चाहिँ हजुरकोबाट नि
खास उहाँको आउँछ नि, खास कहाँको जिन्दाको
ए मेरो सेम टु सेम हो। म धेरै बोल्ने मान्छे, म धेरै बोल्ने
तपाईँलाई त सुन्न चाहनेहरू धेरै हुनुहुन्छ, तपाईँकोबाट एक दुई शब्द जानु।
तेर्सन
मान्छे होइन खास, म त पेट दुखिरहेको छ, त्यही पनि तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो,
दाइ र हामी चाहिँ सानो मान्छे हो कि।
अँ ल
तपाईँले रिक्वेस्ट गरिहाल्नुभयो, मैले एक्सेप्ट पनि गरेँ। ल सबैलाई टसी नमस्ते।
डान्सर,
अब सबै उहाँले भनिहाल्नुभयो, मैले त खासै भन्नु पनि सस्तो लाग्दैन मलाई केही पनि होइन, तर पनि अब उहाँको रिक्वेस्टमा चाहिँ मैले भनिदिइहालेँ, बाध्यता पऱ्यो मलाई भन्नु।
यो भिडियो बना त एउटा, यो भिडियो क्या, भिडियो बना न यताबाट मेरो यसले तानिरहेको छ नि।
क्यामेरा एकछिन नहलाउ न क्यामेरा, क्यामेरा हल्लेर।
ल ल ल
छोरो यहाँ यहाँ लामा गुरुहरूलाई जम्मैलाई
ल आज एकदम आज पुण्यतिथि है, पुण्य भूमिमा आज पुण्यतिथि पर्न गएको रिम्पोछेको देछे उहाँले अघि भनिहाल्नुभयो होइन।
अँ
परम पूजनीय क्याप्चे झेटा रिम्पोछेको चाहिँ अब महापरिनिर्वाण दिवस पर्न गएको आज चाहिँ पुण्य भूमिमा चाहिँ आज पुण्य दिवस चाहिँ थियो भनौँ न।
गुरुलाई चाहिँ जम्मा जम्मै उहाँ लामा गुरुहरूलाई जम्मैलाई लु
र आज हाम्रो कार्यक्रम सम्पन्न भएको छ।
हजुर
यहाँहरूको सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आज यो हामीले कार्यक्रम चाहिँ सम्पन्न गर्न पाएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक साधुवाद भन्न चाहन्छु।
जम्मैलाई
धन्यवाद।
ल ल
टसितले ल सो
दान
दान दान हो ल ल धन्यवाद।
साङ्गो
भयो।
भजन यता उता हेर त, धन्यवाद धन्यवाद।
यहाँले डिस्टर्ब गरेर मलाई। लसो धावा साङ्बो, लसो लसो लसो।
ठुलो मान्छे जाने हो ल सो
दानको फाइदा पनि तपाईँले एक दुई शब्द दान गर्नुभयो, दान गर्नुको फाइदा।
दान गर्नु
हजुर
अब छैन।
धन्यवाद, thank you.
यो चाहिँ
बिहान त्यो भिडियो म
लसो पाउनु गुरुलाई, पाउनु गुरुलाई।
लु उहाँ ऊ पवन गुरुलाई छोरो,
मलाई वाट्सएपमा पिडिएफमा हालिदिनु, के अरे वाट्सएपमा त्यो डकुमेन्टमा हालिदिनु गुरु।
त्यहाँ त एरिया त लगभग लगभग होला नि, राम्रै होला।
नमस्ते
टाउको ल्याइरहेछ।
ल ल ल
मैले पाइसकेँ। ल हाम्रो आजको गुरु स्मरण विश्व शान्ति पूजा एकदमै भव्य रूपमा सम्पन्न भयो। आजको दिनमा खाना दान गरिदिनु हुने जिन्दाक जजमानहरूलाई पनि धेरै धेरै धन्यवाद, जो हाम्रो दर्गेलिङ गुम्बा परिवारबाट हुनुहुन्थ्यो र हिजो बेलुकैबाट यहाँ आएर सघाउनु हुने हाम्रो एकदमै उहाँ दाईहरू हुनुहुन्छ गर्ती खोलाको, उहाँहरूलाई पनि दिलबाट धन्यवाद। सँगसँगै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने लामा गुरुहरू गेलोङ काछा रिम्पोछे लगायत अन्य लामा गुरुहरू, रामरुखी रिम्पोछेहरू पनि आउनुभएको थियो, खिमु टासी दोर्जे लगायत अन्य गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै जति पनि बोधिचार्य फाउन्डेसनलाई साथ सहयोग गर्नुहुने र सहयोगी मनको भावना भएका ती सम्पूर्ण जिन्दाक जजमानहरू, जसले जबबाट हाम्रो यात्रा सुरु भयो तबबाट हामीलाई साथ दिनुहुने, जुन चाहिँ यो 150 फिट गुरु रिम्पोछे चित्रणको लागि पनि साथ दिनुहुने मात्र नभएर सबै जति पनि हाम्रो बोधिचार्य फाउन्डेसनलाई साथ दिनुहुनेछ र यहाँ आज पूजाको लागि भनेर दान गर्नुहुने जिन्दाक जजमानहरू, यहाँ छुपातिङ दिनुहुने र टाढाबाट आउनुभएका हाम्रा सजनी नानाहरूको ग्रुपदेखि लिएर यता लमजुङको ग्रुपदेखि लिएर यता चितवन, हेटौँडा लगायत अन्य मैले यहाँ नाम लिन भुलेँ होला, माफी चाहन्छु सबैजनालाई यदि मैले नाम लिन भुलेँ भनेदेखि। र तपाईँहरू सम्पूर्णलाई यति धेरै यहाँ जस्तै हाम्रो यहाँ दामान, यहाँ सिमभन्ज्याङका वरपरबाट पनि आउनुभएका सबैलाई एकदमै दिलसे धेरै धेरै धन्यवाद। मैले यहाँ कतिको नाम लिन भुलेँ होला, त्यसको लागि चाहिँ म एकदमै माफी चाहन्छु। र सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई विश्वास गरेर यसरी आइदिनु भयो, त्यसको लागि चाहिँ बोधिचार्य फाउन्डेसनकोबाट सबैलाई धेरै धेरै धन्यवाद। र जसले अहिलेसम्म भिडियो हेरेर अन्त्यमा बसिरहनु भएको छ या भिडियो हेरिदिनुहुन्छ सबैलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। अनि आजको भिडियो यति नै। सबैले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो छ यसो कमेन्ट गर्नुहोला, ताकि मैले तपाईँहरूको लागि भन्दा पनि म आफैलाई पनि इम्प्रुभ गर्न सकोस् र के कस्तो कमीहरू कमजोरीहरू छ भन्न नबिर्सनु होला। मलाई तपाईँहरूले राम्रो भन्नुभन्दा पनि नराम्रो भन्नुहोस्, कमी कमजोरी भन्नुहोस् मलाई। धन्यवाद।
यो भिडियोमा लाइक, सब्सक्राइब हान्ने।